यहाँ आइसोटप अफ मैले यहाँ के भनेर लेखेँ? हाइड्रोजन भनेर लेखेँ। आइसोटप अफ हाइड्रोजन भने सबभन्दा सुरुमा हामीलाई थाहा हुनुपर्छ यो आइसोटप भनेको के हो भनेर हामीलाई थाहा हुनुपर्छ। हेर त मैले तिमीलाई बताउन यता बुझाउन खोज्दैछु आइसोटपको बारेमा। यो आइसोटप जुन छ नि, आइसोटप भनेको के हो थाहा छ? सपोज मानौ मैले यहाँ के लेखेँ भने, मैले यहाँ के लेखेँ, यहाँ ए लेखेँ, यो एक्स हो, यो के हो वाई हो। यो तल लेखेकोलाई हामीले के भन्ने? एटमिक मास, हामीले एटमिक नम्बर भन्ने। यो तल लेखेकोलाई हामीले के भन्ने? एटमिक नम्बर भन्ने। यो माथि लेखेकोलाई हामीले के भन्ने? एटमिक मास भन्ने, अर्थात् हामीले के भन्ने? मास नम्बर भन्ने। के भन्ने रे? मास नम्बर भन्ने। यो ए जुन छ हेर त, यो बिचमा लेखेकोलाई चाहिँ हामीले के भन्ने? हेर त इलिमेन्ट भन्ने, atoms of the same element भन्ने, त एटम्स अफ the element भन्ने। अब यसमा हेर, आइसोटपमा हेर त एउटा एक्जाम्पल हेर न, मैले के लेख्छु भने यहाँ हाइड्रोजन, मैले हाइड्रोजन, यो हाइड्रोजन, यो भनेको atoms of the same element हो। यो एटम्स अफ the के हो? सेम इलिमेन्ट हो। अब यो सबै हाइड्रोजनको एटमिक नम्बर त सेम हुन्छ नि, हो किन? एटमिक नम्बर सेम हुन्छ, तर यिनीहरूको के छ न त मास नम्बर के छ? डिफ्रेन्ट छ भने atomic number same, mass number different छ भने त्यसलाई नै हामीले के भन्ने हो भने त आइसोटप भन्ने हो। आइसोटपमा याद गर के हुन्छ? Atoms of the same element. याद गर आइसोटपमा के हुन्छ? एटम्स अफ the same इलिमेन्टको के हुन्छ? Same atomic number. याद गर मैले के लेखेँ? Same atomic number, same atomic number but different के छ भने त but different mass number छ भने, डिफ्रेन्ट मास नम्बर छ भने त्यसलाई हामीले के भन्ने हो? आइसोटप भन्ने हो। अब तिमीले यसमा हेर त, हाम्रो आइसोटप त धेरै हुन्छ। अहिले हामीले हाइड्रोजनको बारेमा मात्र के गर्न खोज्दैछौँ? डिस्कसन गर्न खोज्दैछौँ। कार्बनको पनि आइसोटप हुन्छ, हाइड्रोजनको पनि हाम्रो के हुन्छ? आइसोटप हुन्छ, क्लोरिनको पनि के हुन्छ? आइसोटप हुन्छ, हो कि होइन? अब यसको हाइड्रोजनको आइसोटपको बारेमा मैले के लेख्न सक्छु? एक्जाम्पलमा के के लेख्न सक्छु भने हेर त, यो भनेको हेर त सबै ठाउँमा मैले हाइड्रोजन हाइड्रोजन लेखेँ। यो सबैको एटमिक नम्बर के हुन्छ अरे? सेम हुन्छ, तर यिनीहरूको मास नम्बर के हुन्छ? डिफ्रेन्ट हुन्छ भने त्यसलाई हामीले के भन्यो? आइसोटप भनियो। अब एकचोटि याद गर, तिमीले यसमा याद गर्न पर्ने कुरा के छ भने, यसमा याद गर्न पर्ने कुरा यो भनेको हाम्रो के हो थाहा छ? यो भनेको हाम्रो के हो थाहा छ? यसलाई हामीले के भन्ने? यो भनेको हाम्रो प्रोटियम हो। यो भनेको हाम्रो के हो रे? प्रोटियम हो। यो भनेको हाम्रो के हो? प्रोटियम हो, प्रोटियम हो। याद गर, यो भनेको हाम्रो हेर त प्रोटियम हो। यो सेकेन्डमा लेखेको के हो थाहा छ? सेकेन्डमा लेखेको के हो? ड्युटेरियम हो। यो सेकेन्डमा लेखेको चाहिँ याद गर ड्युटेरियम हो, ड्युटेरियम हो। याद गर, यो चाहिँ हाम्रो के हो थाहा छ? ट्राइटियम हो। यो भनेको हाम्रो के हो न त? ट्राइटियम हो। यो भनेको हाम्रो के रहेछ? ट्राइटियम हो। यसमा हामी कन्फ्युजन नहुने। ड्युटेरियम भनेको हाम्रो के पनि हो? हेभी हाइड्रोजन पनि हो एक्ज्याक्टली। अब याद गर, यो ट्राइटियम जुन छ, यो ट्राइटियम चाहिँ के हुन्छ? रेडियो एक्टिभ नेचरको हुन्छ। यो भनेको हाम्रो के हुन्छ? रेडियो एक्टिभ हुन्छ। ट्राइटियम भनेको के हो त? रेडियो एक्टिभ हो। यसमा हामी कन्फ्युजन नहुने। सबैभन्दा मोस्ट एबन्डेन्ट, हेर त, मोस्ट एबन्डेन्ट आइसोटप हाइड्रोजन कुन हो भनेर सोध्यो भने प्रोटियम हुन्छ। सबैभन्दा most abundant isotope of hydrogen भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? प्रोटियम हुन्छ। यो भनेको हाम्रो के हो? Most abundant isotope of hydrogen भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? प्रोटियम हुन्छ। यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन भने, यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन भने। अब तिमीलाई एक्जाममा सोधिन सक्छ, तिमीलाई एक्जाममा के भनेर सोधिन सक्छ थाहा छ? यो ड्युटेरियम हेर त, तल दिएको अप्सन मध्ये कुन चाहिँ आइसोटप अफ हाइड्रोजनले हेभी वाटर बनाउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? ड्युटेरियम हुन्छ। याद गर त, मैले यहाँ त सुरुमै नोटमा के लेखेँ भने ड्युटेरियमले के गर्छ त? ड्युटेरियमले के गर्छ? हेभी वाटर बनाउँछ। मैले नोटमा लेखेँ, हेर नोटमा लेखेँ, नोटमा के लेख्दैछु थाहा छ? Deuterium forms, deuterium forms, deuterium forms, मैले के लेखेँ? हेभी वाटर भनेर लेखेँ। ड्युटेरियम फर्म्स, मैले के लेखेँ? Heavy water. ड्युटेरियमले के गर्दो रहेछ भने त? हेभी वाटर बनाउँदो रहेछ। अब यसमा र त, यसमा र त यो प्रोटियममा, यता यो प्रोटियममा प्रोटोन कति हुन्छ याद गर, इलेक्ट्रोन कति हुन्छ, न्युट्रोन कति हुन्छ थाहा छ? प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन कति कति हुन्छ मलाई बताउन सक्छौ? प्रोटियममा जहिले पनि न्युट्रोन 0 हुन्छ। कुन आइसोटोप अफ हाइड्रोजनमा न्युट्रोन 0 हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? प्रोटियम। र यसमा याद गर, प्रोटोन र इलेक्ट्रोन भने के हुन्छ? 1 1 हुन्छ। के हुन्छ न त? प्रोटोन र इलेक्ट्रोन भने के हुन्छ? 1 1 हुन्छ। अब हेर त, ड्युटेरियममा प्रोटोन कति हुन्छ, इलेक्ट्रोन कति हुन्छ, न्युट्रोन कति हुन्छ थाहा छ? ड्युटेरियममा याद गर सबै के हुन्छ? प्रोटोन पनि 1 हुन्छ, इलेक्ट्रोन पनि 1 हुन्छ, न्युट्रोन पनि 1 हुन्छ। यसलाई त मैले एक्सप्लेन गर्नै पर्दैन। अब हेर, यो ट्राइटियम जुन छ, ट्राइटियममा प्रोटोन कति हुन्छ न त? प्रोटोन हेर त, इलेक्ट्रोन र न्युट्रोन कति हुन्छ थाहा छ? प्रोटोन कति हुन्छ? 1 हुन्छ। इलेक्ट्रोन पनि कति हुन्छ? 1 हुन्छ। न्युट्रोन भन्ने के हुन्छ? 2 हुन्छ। न्युट्रोन भन्ने के हुन्छ? 2 हुन्छ। यसमा हामी कति पनि कन्फ्युजन नहुने, यसमा हामी कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। अब हामीलाई एक्जाममा आउने क्वेसन कुन लेभलको हुन्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा क्या। हामीलाई हेर त, एक्जाममा आउने क्वेसन कुन लेभलको हुन्छ त्यो कुरा मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु। र अब यसमा आएर मैले क्वेसन यसरी लेखेँ, हामीलाई एक्जाममा आउन सक्ने लेभलको क्वेसन लेख्दैछु मैले। Which of the following particle is, which of the following particle is, which of the following particle is emitted by tritium भन्यो, is emitted by के भन्यो? ट्राइटियम भन्यो, ट्राइटियम भन्यो। ओके, अप्सन ए मा लेखेँ मैले, याद गर, अल्फा पार्टिकल, अल्फा पार्टिकल। Option be मा लेखेँ मैले बिटा पार्टिकल, बिटा पार्टिकल। अप्सन सी मा लेखेँ मैले, याद गर, ओके, एक्सरे, एक्सरे। Option D मा लेखेँ मैले न्युट्रोन। अब एन्सर केसमा धस्काउँछ तिमीले, याद गर। अब यसमा त ट्राइटियम भनेको रेडियो एक्टिभ इलिमेन्ट हो। रेडियो एक्टिभ इलिमेन्टले के गर्छ? बिटा पार्टिकल के गर्छ? इमिट गर्छ। अर्थात् यसरी बुझ तिमीले, यसरी बुझ, यो ट्राइटियम जुन छ, ट्राइटियमले के गर्छ? बिटा पार्टिकल के गर्छ? एब्जर्ब गर्छ। के गर्छ न त? बिटा पार्टिकल के गर्छ? एब्जर्ब गर्छ। यसमा कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन, बुझ्यौ? कन्फ्युजन हुने ठाउँ नै छैन। ओके, जस्तै एउटा क्वेसन लेख्छु, कतिको मिलाउँछ है त। मैले यहाँ लेख्दैछु क्वेसनमा hydrogen, hydrogen, deuterium, hydrogen, deuterium and tritium, tritium have, okay, मैले अप्सन ए मा लेखेँ different proton, different Proton, different proton. Option B मा लेखे different electron, different electron, different neutron, different, मैले के लेखेँ न्युट्रोन, डिफरेन्ट न्युट्रोन मैले लेखेँ, याद गर different neutrons, same number of neutron, same number of neutron भनेर लेखेँ, सेम नम्बर अफ न्युट्रोन। अब यसमा हेर न, हाम्रो के छ यहाँ डिफरेन्ट न्युट्रोन छ नि, हो कि होइन? डिफरेन्ट न्युट्रोन छ र यसमा हेऱ्यो भने न्युट्रोन यसमा के छ 0 छ, यसमा 1 छ, याद गर यसमा के छ 2 छ, भने यो सबैमा के छ न त न्युट्रोन त के छ डिफरेन्ट डिफरेन्ट छ नि त। भनेपछि हामीले एन्सर केसमा टिक लाउनु पर्ने देखियो? अप्सन सीमा एन्सर टिक लाउनु पर्ने देखियो। बुझ्यौ? गाह्रो छ यहाँसम्म? गाह्रो छ? गाह्रो छैन होला, एकदमै सजिलो क्वेसन भयो। प्रोटियम र हाइड्रोजन भनेको सेम हो नि त है, प्रोटियम र हाइड्रोजन भनेको के हो? सेम हो। बुझ्यौ? ल यस्तो आयो, ल क्वेसन यस्तो आयो क्या, क्वेसन एकदमै सजिलो आउँछ। हामीले धेरैभन्दा धेरै के गर्ने हो, क्वेसन नै प्र्याक्टिस गर्ने हो क्या। तिमीलाई केही थाहा छैन भने मैले जिरो लेभलदेखि सिकाइराखेको छु, तर सिम्पलभन्दा सिम्पल क्वेसन पनि मैले गराइराखेको छु है। यस्तो क्वेसनहरू पनि हामीलाई प्राय के गरिराखेको हुन्छ, एक्जाममा सोधिराखेको हुन्छ। मैले लेखेँ which of the following has, which of the following has an equal number of has an, which of the following has an equal number of neutron, which of the following has an equal number of neutron and proton, neutron and मैले के लेखेँ प्रोटोन भनेर लेखेँ, न्युट्रोन एन्ड मैले के भनेर लेखेँ प्रोटोन्स भनेर लेखेँ। ओके, अप्सन ए मा लेखेँ मैले यहाँ प्रोटियम, अप्सन बी मा लेखेँ मैले ड्युटेरियम, अप्सन सी मा लेखेँ मैले ओके ट्राइटियम, अप्सन डी मा लेखेँ मैले both A and C, both A and C. Answer के होला? Which of the following has an equal number of neutron and proton? Neutron र प्रोटोन इक्वल केसमा मात्र देखिन्छ? न्युट्रोन र प्रोटोन इक्वल केसमा मात्र देखिया छ? हेर त ड्युटेरियममा मात्र देखिया छ हैन र? ड्युटेरियममा मात्र देखिया छ भने त डाउट नै छैन, एन्सर केसमा दस्काउने हो? अप्सन बी मा दस्काउने हो। हामीले एन्सर केसमा दस्काउने हो न त अप्सन बी मा हामीले के गर्ने हो? एन्सर दस्काउने हो। बुझ्यौ? अब हेर सबैभन्दा मोस्ट एबन्डेन्ट भनेर हामीले केलाई चिन्छौँ भन त? स्पेसल पोइन्ट अर्थात् मैले गोल्डेन की पोइन्ट भनेर लेखेँ। मैले के लेखेँ? गोल्डेन की पोइन्ट भनेर लेखेँ, गोल्डेन की पोइन्ट भनेर लेखेँ। अब यसमा र सबैभन्दा मोस्ट एबन्डेन्ट के हो रे? सबैभन्दा याद गर त most abundant isotope, most abundant के भन्यो? आइसोटप भन्यो। मोस्ट एबन्डेन्ट आइसोटप भन्यो भने कन्फ्युजन नहुने, हाम्रो एन्सर के हुन्छ? प्रोटियम हुन्छ। के हुन्छ रे? प्रोटियम हुन्छ। के हुन्छ रे? प्रोटियम हुन्छ। तिमीले याद गर, इन अर्डिनरी हाइड्रोजनमा मैले के लेखेँ? इन अर्डिनरी हाइड्रोजन जुन छ नि, अर्डिनरी हाइड्रोजनमा, अर्डिनरी हाइड्रोजन याद गर, इन अर्डिनरी हाइड्रोजन, अर्डिनरी हाइड्रोजनमा याद गर प्रोटियम र ड्युटेरियमको, हेर त प्रोटियम र प्रोटियम, प्रोटियम र प्रोटियम याद गर, प्रोटियम र ड्युटेरियमको रेसियो कति हुन्छ? प्रोटियम र ड्युटेरियमको रेसियो कति हुन्छ थाहा छ? ओके, प्रोटियम र ड्युटेरियमको रेसियो के हुन्छ थाहा छ? ओके, 6400 is to के हुन्छ? 1 हुन्छ। हेर त यो पनि बहुत इम्पोर्टेन्ट, हामीलाई एक्जाममा सोध्न सक्ने one of the most probable question हो। अहिलेसम्म त एक्जाममा सोधेको छैन।
हेर त, तैपनि हेर त, हाम्रो यो सिलेबसमा भएको कारणले गर्दाखेरि यति कुरा चाहिँ मैले तिमीलाई के गर्नै पर्ने हुन्छ, भनिदिनै पर्ने हुन्छ। यहाँसम्म बुझ्या छौ? यहाँसम्म बुझ्या छौ? ल, अब हेर त, हेभी वाटर कसले बनाउँछ भनेको छ भने त हेभी वाटर कसले बनाउँछ अरे? ड्युटेरियमले बनाउँछ। हेभी वाटर कसले बनाउँछ? ड्युटेरियमले बनाउँछ। ओके, अब याद गर, यो हामीलाई एमबिबिएसमा सोधेको क्वेसन मैले यहाँ लेख्न खोज्दैछु र एमबिबिएसमा हेर त सोधेको क्वेसनको बारेमा मैले डिस्कसन गराउन खोज्दैछु। यसमा हेर त क्वेसन यसरी आयो रे, heavy water is used as भन्यो। Heavy water is used as, heavy water is used as भन्यो। ओके, हेभी वाटर is के भन्यो? युज्ड एज भन्यो। अप्सन ए मा लेखेँ मैले, अप्सन ए मा लेखेँ हेर त वासिङ वाटर, वासिङ वाटर लेखेँ मैले यहाँ, वासिङ वाटर। अप्सन बी मा लेखेँ मैले यहाँ डिटर्जेन्ट भनेर लेखेँ। मैले के भनेर लेखेँ यहाँ? डिटर्जेन्ट भनेर लेखेँ। अप्सन सी मा लेखेँ मैले यहाँ ड्रिङ्किङ वाटर भनेर लेखेँ। मैले के लेखेँ? ओके, ड्रिङ्किङ वाटर भनेर लेखेँ। अप्सन डी मा लेखेँ मैले ओके मोडिरेटर भनेर लेखेँ। याद गर, मैले के लेखेँ? मोडिरेटर भनेर लेखेँ। मोडिरेटर। हाम्रो एन्सर के हुन्छ होला? Option ABCD. पहिला के गर्छु मैले एन्सर स्टिक लाउँछु अनि के गर्छु एक्सप्लेन गर्छु। मोडिरेटर हो, बहुत इम्पोर्टेन्ट क्वेसन। यो मोडिरेटर भनेको छ, यो खास मोडिरेटर भनेको के हो? अर्थात् हामीले यो हेभी वाटरलाई मोडिरेटरमा किन युज गरेको हो त्यही कुरा सिकाउन खोज्दैछु। तिमीले के कुरा याद गर्ने, फास्ट मुभिङ न्युट्रोनले कहिल्यै पनि फिसन रियाक्सन गर्दैन। फिसन रियाक्सन गराउनको लागि त याद गर्नु पर्यो हामीले के गर्नुपर्छ, फास्ट मुभिङ न्युट्रोनले के गर्नुपर्छ, इलेक्ट्रोन लुज गर्नुपर्छ। फास्ट मुभिङ न्युट्रोनले हेर त इनर्जी के गर्यो, लुज गर्यो भने याद गर, हेर त अर्थात् त्यसलाई हामीले फास्ट मुभिङ हेर त न्युट्रोनलाई हामीले के गर्यो, स्लो डाउन गर्यो भने अब के हुन्छ त न्युक्लियर फिसन हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले यसलाई केसको रूपमा युज गरेको, मोडिरेटरमा युज गरेको। याद गर मैले के भने फास्ट मुभिङ न्युट्रोनले फिसन रियाक्सन कज गर्दैन। यदि हामीले हेभी वाटरलाई मोडिरेटरको रूपमा युज गरेको छ भने फास्ट मुभिङ न्युट्रोन अब के हुन्छ, फास्ट मुभिङ न्युट्रोनले के गर्छ, फास्ट मुभिङ न्युट्रोनले के गर्छ भने त न्युट्रोनले इनर्जी लुज गर्छ। कहाँ ठोकिँदाखेरि, वाटरमा ठोकिँदाखेरि। र के हुन्छ त्यो फास्ट मुभिङ हेर त न्युट्रोन के हुन्छ भने त स्लो डाउन हुन्छ, जसको कारणले गर्दाखेरि न्युक्लियर फिसन के हुन्छ भने त क्यारिड आउट हुन्छ। बुझ्यौ मैले के भनेको छु? हेर त फास्ट मैले यहाँ लेखेँ, एकचोटि मैले यहाँ लेखेँ, हेर त मैले यहाँ के लेखेँ भने यो फास्ट मुभिङ न्युट्रोनले याद गर, फास्ट मुभिङ न्युट्रोनले के गर्दैन त फिसन रियाक्सन के गर्दैन, कज गर्दैन, फिसन रियाक्सन गराउँदैन। अब न्युक्लियर फिसन रियाक्सन गराउनको लागि यो फास्ट मुभिङ न्युट्रोनलाई के गर्नुपर्छ, स्लो डाउन गर्नुपर्छ। यो फास्ट मुभिङ न्युट्रोनलाई स्लो डाउन गर्नको लागि मोडिरेटरको रूपमा, मोडिरेटरको रूपमा हामीले केलाई युज गर्न सक्छौँ, हेभी वाटरमा युज गर्न सक्छौँ। यदि हामीले हेभी वाटर युज गरेको छ भने फास्ट मुभिङ न्युट्रोन कहाँ गएर हेर त कोलिजन हुन्छ, हेभी वाटरमा गएर कोलिजन हुन्छ। हेभी वाटरमा गएर के भयो, कोलिजन भयो भने मोडिरेटरले के गर्छ भने त फास्ट मुभिङ न्युट्रोन यदि हेभी वाटरमा गएर कोलिजन भयो भने त्यसले आफ्नो इनर्जी लुज गर्छ। इनर्जी लुज गर्ने बित्तिकै अब हेर त इनर्जी लुज गर्ने बित्तिकै अब के हुन सक्छ भने त यसले न्युक्लियर फिसन रियाक्सन के गर्न सक्छ? क्यारी आउट गर्न सक्छ। Nuclear fission reaction carried out गर्नको लागि, nuclear fission reaction carried out गर्नको लागि हामीले मोडिरेटरको रूपमा केसलाई युज गरेको हो भन त? हेभी वाटरलाई युज गरेको हो। यो बुझ्यो भने यस भन प्लिज। पर्सनल च्याटमा गएर तिमीहरूले हेर्दा क्वेसन सोधे पनि मैले देख्दिनँ नि त फेरि। बुझ्यौ? मजाले बुझ्यौ? हेभी वाटरलाई किन मोडिरेटरको रूपमा युज गरेको हो भनेर सोध्यो भने nuclear fission reaction carried out गर्नको लागि हो। हेर त, हेभी वाटरलाई किन मोडिरेटरको रूपमा युज गरेको हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? Nuclear fission reaction के गर्नको लागि हो त? Nuclear fission reaction carried out गर्नको लागि मात्रै हामीले यसलाई के गरेको हो? मोडिरेटरको रूपमा युज गरेको हो। त्यो पनि बुझ्यो होला। ओके, अब मैले तिमीहरूलाई सिकाउन खोज्दैछु हाइड्राइडको बारेमा। हाइड्राइडको बारेमा मेटल अर्थात् नन मेटलले यता हाइड्रोजनसँग एसोसिएसन गर्छ भने त्यसलाई हामीले के भन्ने हो? हाइड्राइड भन्ने हो। ओके, मेटल हाइड्राइड पनि हुन्छ हाम्रो, नन मेटल हाइड्राइड पनि हुन्छ। अब मलाई बताउन सक्छौ हाइड्राइड कति किसिमको हुन्छ होला? मलाई बताउन सक्छौ सामान्यतया हाइड्राइड कति किसिमको हुन्छ थाहा छ? तीन किसिमको हुन्छ। सामान्यतया हाइड्राइड कति किसिमको हुन्छ? तीन किसिमको हुन्छ। त्यो तीन किसिमको हाइड्राइड भनेको के के होला भनेर, तीन किसिमको हाइड्राइड भनेको के हो? आयोनिक हाइड्राइड, याद गर। अर्को हामीलाई के थाहा छ? मेटालिक हाइड्राइड। अर्को भनेको हामीलाई थाहा छ मलिकुलर अर्थात् कोभ्यालेन्ट हाइड्राइड। मैले के लेखेँ? एउटा आयोनिक हाइड्राइड, एउटा आयोनिक हाइड्राइड, अर्को भनेको याद गर metallic hydride, metallic hydride, right, metallic hydride. अर्को भनेको याद गर, हेर त मलिकुलर के हो त? Molecular or covalent hydride, molecular or मैले के लेखेँ? कोभ्यालेन्ट, मलिकुलर अर मैले के लेखेँ? कोभ्यालेन्ट हाइड्राइड भनेर लेखेँ। अब तिमीहरूले मलाई बताउन सक्छौ, हेर त आयोनिक हाइड्राइड भनेको के हो? आयोनिक हाइड्राइड कुन ब्लक इलिमेन्टले बनाउँछ भन त? आयोनिक हाइड्राइड कुन ब्लक इलिमेन्टले बनाउँछ? आयोनिक हाइड्राइड याद गर, आयोनिक हाइड्राइड कुन ब्लकमा भएको इलिमेन्टले गराउँछ? एस ब्लकमा भएको इलिमेन्टले के गर्छ? हाम्रो के भन्छ? एस ब्लकमा भएको इलिमेन्टले के गर्छ? आयोनिक हाइड्राइड बनाउँछ। अब हेर त आयोनिक हाइड्राइडको एक्जाम्पल दिन सक्छ तिमीहरूले मलाई? आयोनिक हाइड्राइडको एक्जाम्पल दिन सक्छ तिमीहरूले मलाई? आयोनिक हाइड्राइडको एक्जाम्पल देऊ त के के होला? ओके, याद गर, यसमा हेऱ्यो भने आयोनिक हाइड्राइड भनेको कसले बनाउँछ? आयोनिक हाइड्राइड फर्म्स हामीले के भन्न सक्छौँ? एस ब्लक इलिमेन्ट। के गर्छ न त? एस ब्लक इलिमेन्टले के गर्छ न त? आयोनिक हाइड्राइड बनाउँछ, हो कि होइन? अब याद गर, एस ब्लक इलिमेन्टले के गर्छ? आयोनिक हाइड्राइड बनाउँछ भने त मैले के भने यहाँ तिमीलाई डिस्कसन गराइसकेँ। ओके, अर्को कुरा याद गर है त, अर्को कुरा याद गर, फेरि सबै एस ब्लक इलिमेन्टले बनाउँदैनन्, जस्तै beryllium hydride, magnesium hydride ionic hydride हो र होइन नि? हेर त, यो याद गर, यो बेरिलियम हाइड्राइड याद गर, यो म्याग्नेसियम हाइड्राइड जुन छ यो चाहिँ के होइन? आयोनिक हाइड्राइड होइन है। यो के होइन? आयोनिक हाइड्राइड होइन। यो आयोनिक हाइड्राइडमा याद गर, आयोनिक हाइड्राइडमा हाइड्रोजनको अक्सिडेसन स्टेट कति हुन्छ भन त? In ionic hydride, in ionic hydride, ionic हाइड्राइडमा याद गर हाइड्रोजनको अक्सिडेसन स्टेट कति हुन्छ थाहा छ? हाइड्रोजन ह्याज के हुन्छ न त? Hydrogen has -1 oxidation state. Hydrogen has के रहेछ न त? -1 अक्सिडेसन स्टेट हो। अब तिमीले के कुरा याद गर्नुपर्छ भने यो आयोनिक हाइड्राइड भनेको क्रिस्टलाइन सोलिड फर्ममा हुन्छ। याद गर त, यो आयोनिक हाइड्राइड भनेको क्रिस्टलाइन, यो भनेको के हुन्छ न त? क्रिस्टलाइन सोलिड फर्ममा हुन्छ, जसले के गर्न सक्छ? इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। हेर त, they conduct electricity. यसले के गर्न सक्छ? They conduct, मैले के लेखेँ? इलेक्ट्रिसिटी लेखेँ। हेर त, इन के हो न त? फ्युज स्टेटमा मात्रै है। इन मैले के लेखेँ? Fuse state. अब तिमीले याद गर्न पर्यो, यसमा त मैले स्पेसल पोइन्ट भनेर लेखेँ। मैले के लेखेँ? स्पेसल पोइन्ट भनेर लेखेँ, स्पेसल पोइन्ट भनेर लेखेँ। स्पेसल पोइन्टमा तिमीले याद गर्नुपर्छ क्या? के याद गर्नुपर्छ थाहा छ? स्पेसल पोइन्टमा इलेक्ट्रिकल कन्डक्टेन्स सबैभन्दा धेरै केसको हुन्छ होला? इलेक्ट्रिकल कन्डक्टेन्स सबैभन्दा धेरै केसको हुन्छ थाहा छ? इलेक्ट्रिकल कन्डक्टेन्स सबैभन्दा धेरै भनेको आयोनिक हाइड्राइडको हुन्छ। इलेक्ट्रिकल कन्डक्टेन्स सबैभन्दा धेरै केसको हुन्छ भने सोध्यो नि आयोनिक हाइड्राइडको हुन्छ। आयोनिक हाइड्राइड पछि केसको हुन्छ थाहा छ? मेटालिक हाइड्राइडको हुन्छ। केसको हुन्छ भन त? मेटालिक हाइड्राइडको हुन्छ। केसको हुन्छ रे? मेटालिक हाइड्राइडको हुन्छ। मेटालिक हाइड्राइड पछाडि केसको हुन्छ थाहा छ? ओके, कोभ्यालेन्ट अर्थात् मलिकुलर हाइड्राइडको हुन्छ। कोभ्यालेन्ट अथवा के हुन्छ न त? मलिक्युलर हाइड्राइडको हुन्छ। बहुतै इम्पोर्टेन्ट पोइन्ट हो यो, हेर है, एकदमै इम्पोर्टेन्ट पोइन्ट, एकदमै इम्पोर्टेन्ट पोइन्ट, यसमा कोही कन्फ्युजन नहुने। भन्न मजा आइरहेछ कि बुझ्या छैन? के पढ्यो के पढ्यो जस्तो त भएको छैन होला नि, भएको छ र भएको छैन। अब ल, मैले एउटा क्वेसन लेखेँ अरे। क्वेसन कस्तो लेखेँ भने सोडियम हाइड्राइड is भनेर क्वेसन लेखेँ। Sodium hydride is an example of, sodium hydride is an example of, sodium hydride is an example of भनेर लेखेँ मैले। सोडियम हाइड्राइड is मैले के लेखेँ? एक्जाम्पल अफ भनेर लेखेँ। अप्सन ए मा लेखेँ मैले यहाँ आयोनिक हाइड्राइड, आयोनिक हाइड्राइड, ionic hydride मैले यहाँ लेखेँ आयोनिक हाइड्राइड। अर्को लेखेँ मैले यहाँ metallic hydride, metallic hydride, metallic hydride. अर्को अप्सन सीमा लेखेँ मैले हेर त मलिक्युलर हाइड्राइड, मलिक्युलर मैले के लेखेँ यहाँ? मलिक्युलर हाइड्राइड। मैले लेखेँ अर्को याद गर पोलिमेरिक हाइड्राइड। मैले के लेखेँ यहाँ? पोलिमेरिक हाइड्राइड लेखेँ। अब एस ब्लक इलिमेन्टमा त के पर्छ? अल्काली मेटल र अल्कलाइन अर्थ मेटल पर्छ। अल्काली मेटल अर्थात् alkaline earth metal, alkali metal अर्थात् अल्कलाइन अर्थ मेटल भनेको अल्काली मेटल अर्थात् अल्कलाइन अर्थ मेटलले बनाउने हाइड्राइड भनेको के हुन्छ न त? हाइड्राइड भनेको के हुन्छ न त? आयोनिक हाइड्राइड हुन्छ। के हुन्छ न त? आयोनिक हाइड्राइड हुन्छ। एनएच भनेको त आयोनिक हाइड्राइड हो। अब यसमा हेर है, यसमा आएर तिमीलाई हेर त अर्को मैले यहाँ अर्को कुरा सिकाउन खोज्दैछु। मैले यहाँ गोल्डेन की पोइन्ट भनेर लेखेँ, गोल्डेन की पोइन्ट भनेर लेखेँ, गोल्डेन की पोइन्ट भनेर लेखेँ। अब यसमा हेर है, अर्को इम्पोर्टेन्ट कुरा मैले भन्न खोज्दैछु, थर्मल स्टेबिलिटीको बारेमा सिकाउन खोज्दैछु। मैले केसको बारेमा सिकाउन खोज्दैछु? थर्मल स्टेबिलिटीको बारेमा सिकाउन खोज्दैछु। थर्मल स्टेबिलिटी सबैभन्दा धेरै केसको हुन्छ? जसको क्याटायनको साइज सबैभन्दा सानो छ त्यसको थर्मल स्टेबिलिटी सबैभन्दा धेरै हुन्छ। जसको मैले के भनेको छु, क्याटायनको साइज सानो छ त्यसको थर्मल स्टेबिलिटी के हुन्छ भने त, थर्मल स्टेबिलिटी के हुन्छ भने त सबैभन्दा धेरै हुन्छ। मैले के लेख्न सक्छु यहाँ? थर्मल मैले के लेखेँ? Stability, thermal stability decreases with, thermal stability मैले के लेखेँ? Decreases with, thermal stability decreases with increasing, याद गर, increasing size of, increasing size of, increasing size of मैले के लेखेँ? क्याटायोन लेखेँ। इन्क्रिजिङ साइज अफ मैले के लेखेँ? क्याटायोन लेखेँ। अब हेर न, एक्जाममा सोध्ने क्वेसन कुन लेभलको हुन्छ भने which of the following has, which of the following has, which of the following has, हेर त मैले के लेखेँ, which of the following has, which of the following has more thermal stability, अर्थात् highest thermal stability, highest thermal stability भनेर क्वेसन सोध्ला। ल नि हेर त, मैले अप्सन ए मा लेखेँ, हेर त अप्सन ए मा लेखेँ मैले यहाँ सोडियम हाइड्राइड, अप्सन बी मा लेखेँ मैले पोटासियम हाइड्राइड, अप्सन सी मा लेखेँ मैले यहाँ सिसियम हाइड्राइड, अप्सन डी मा लेखेँ मैले, याद गर, हेर त अर्को मैले यहाँ लेखेँ रुबिडियम हाइड्राइड लेखेँ। यसमा हेर न, अल्काली मेटलमा, अल्काली मेटल भनेको त के हो त? ग्रुप फर्स्ट ए इलिमेन्ट हो। के हो रे? ग्रुप फर्स्ट ए इलिमेन्ट हो। ग्रुप फर्स्ट ए इलिमेन्टमा के के पर्छ भन त? मैले तिमीलाई सिकाएको छु नि है, के के पर्छ? लिनाको रुबीसे फ्रेन्डसिप हो गया भनेर सिकाएको किन हो? टपबाट बटममा जाँदाखेरि जहिले पनि एटमिक साइज के हुन्छ? इन्क्रिज हुन्छ। एटमिक साइज के हुन्छ? इन्क्रिज हुन्छ। अब जसको एटमिक साइज सानो छ त्यसको थर्मल स्टेबिलिटी सबैभन्दा के हुन्छ? धेरै हुन्छ। अब यसमा हेर्दा अप्सनमा हेर्दाखेरि त हामीलाई कहाँबाट दिएको रहेछ? सोडियमदेखि हामीलाई सिसियम, सोडियमदेखि सिसियमसम्मको के गरेको रहेछ? हाइड्राइड दिएको रहेछ। यसमा सबैभन्दा सानो साइज कसको देखाएको छ भन त? सबैभन्दा सानो साइज कसको देखाएको छ? सोडियमको देखाएको छ। सबैभन्दा सानो साइज कसको देखाएको छौ? सोडियमको देखाएको छौ। त्यसो यसको थर्मल स्टेबिलिटी सबैभन्दा धेरै हुन्छ। यसको के हुन्छ न त? थर्मल स्टेबिलिटी के हुन्छ? सबैभन्दा धेरै हुन्छ। बुझ्यौ? साइज सानो भयो भने त्यसको थर्मल स्टेबिलिटी के हुन्छ? धेरै हुन्छ। मजाले बुझ्यौ कि अलिअलि बुझ्यौ? ओके, अर्को अप्सनमा लेखेँ मैले र अर्को अप्सनमा लेखेँ मैले यहाँ, अर्को अप्सनमा लेखेँ मैले यहाँ। ओके, अर्को अप्सनमा मैले यहाँ के लेख्न सक्छु भने बेरियम हाइड्राइड। मैले के लेखेँ? बेरियम हाइड्राइड लेखेँ। मैले यहाँ के लेख्न सक्छु? स्ट्रोन्टियम हाइड्राइड लेख्न सक्छु। मैले के लेख्न सक्छु? स्ट्रोन्टियम हाइड्राइड लेख्न सक्छु। मैले के लेख्न सक्छु? क्याल्सियम हाइड्राइड लेख्न सक्छु। ओके, अप्सन डी मा लेख्न सक्छु। ओके, अल are equal लेख्न सक्छु। अल are equal पनि लेख्न सक्छु।
अब हाम्रो एन्सर के हुन्छ यसमा हेर्न, यो भनेको अल्कलाइन अर्थ मेटलबाट सोधेको क्वेसन हो। यो ग्रुप सेकेन्ड एलाई हामीले अल्कलाइन अर्थ मेटल भन्ने, त्यसमा के के पर्छ? बेटा, मागे, कार, स्कुटर, बाफ्रे बाफ, हो कि न? हेर त, बाफ्रे बाफ। अब यसमा त बेटा, मागे, कार, स्कुटर, बाफ्रे बाफ। टपबाट बटममा जाँदाखेरि हेर त मैले किन छु, टपबाट बटममा जाँदाखेरि जहिले पनि के हुन्छ अरे? एटमिक साइज के हुन्छ? इन्क्रिज हुन्छ। हामीलाई सोधेको क्वेसन के भित्र छ थाहा छ? यो क्याल्सियम, स्ट्रोन्टियम र बेरियम छ किन? क्याल्सियम, स्ट्रोन्टियम र बेरियम छ। यो तिनटा मध्ये सबैभन्दा सानो साइज केसको देखाएको छौ भन त? सबैभन्दा सानो साइज केसको देखाएको छौ तिमीले? मलाई बताइदिउ प्लिज, सबैभन्दा सानो साइज केसको देखाएको छ? हेर त, क्याल्सियमको देखाएको छ। त्यसो भए यसको थर्मल स्टेबिलिटी के हुन्छ? सबैभन्दा के हुन्छ? धेरै हुन्छ। डाउट नै छैन। अप्सन सीमा हामीले के गर्न पाउँछौँ? एन्सर टिक लाउन पाउँछौँ। बुझ्यौ? क्वेसन सोध्ने मान्छेले सोधोस् न कहाँबाट सोध्छ। हामीले यसरी डिटेलमा पढिसके पछाडि हाम्रो नोटभित्रबाट क्वेसन नआउने भन्ने त हुनै सक्दैन, कुनै हालतमा पनि हुनै सक्दैन। हेर, अब अर्डर त लेख्न सकिहाल्छ नि तिमीले, यति लेखेपछि अर्डर त मैले भन्नै पर्दैन। ओके, अब मैले यहाँ तिमीलाई अर्को सिकाउन खोजेको छु मलिकुलर अर्थात् कोभ्यालेन्ट हाइड्राइडको बारेमा है। मैले यहाँ अहिले तिमीलाई सिकाउन खोज्दैछु मलिकुलर अर्थात् के हो, कोभ्यालेन्ट हाइड्राइडको बारेमा। मलिकुलर अर मैले के लेखेँ? कोभ्यालेन्ट मलिकुलर अर मैले के लेखेँ? कोभ्यालेन्ट हाइड्राइड भनेर लेखेँ। मलिकुलर अर मैले के भनेर लेखेँ? Covalent molecular or covalent hydride भनेर लेखेँ। मलिकुलर अर मैले के लेखेँ? कोभ्यालेन्ट हाइड्राइड भनेर लेखेँ। यसमा हेऱ्यो भने याद गर, यो भनेको formed by P block element. हेर त, यो कसले बनाउँदो रहेछ त? These are formed by, मैले के लेख्न सक्छु? पी ब्लक इलिमेन्ट लेख्न सक्छु। फर्मड बाई मैले के लेखेँ? P block element formed by मैले के लेखेँ? पी ब्लक इलिमेन्ट भनेर लेखेँ। यसमा हेरे त, फर्मड बाई मैले पी ब्लक इलिमेन्ट भनेर लेखेँ। अब हेर त, यो मलिकुलर अर्थात् कोभ्यालेन्ट हाइड्राइडमा हाइड्रोजनको अक्सिडेसन स्टेट कति हुन्छ न त? हाइड्रोजनको अक्सिडेसन स्टेट कति हुन्छ? +1 हुन्छ। याद गर, यसमा के हुन्छ? हाइड्रोजन ह्याज के हुन्छ न त? Hydrogen has +1 oxidation state. हेर त, हाइड्रोजन ह्याज +1, हेर त, +1 मैले के लेखेँ? अक्सिडेसन स्टेट लेखेँ। यसमा अब तिमीले याद गर्न पर्यो, मलिकुलर हाइड्रोजनमा जहिले पनि मलिकुल्सहरू विक भेन्डरवाल फोर्स अफ एट्र्याक्सनबाट बाइन्ड हुन्छ। याद गर, यसमा के हुन्छ? Weak van der Waals force of attraction हुन्छ। Molecules are held together by molecules are हेर त, held together by, molecules are held together by, held together by मैले के लेख्छु न त? Held together by के भन त? Okay, weak van der Waals force of attraction, weak van der Waals, weak मैले के लेखेँ? Van der Waals force of attraction. अब याद गर, हेर त, ग्रुप पिरियडको टपबाट बटममा जाँदाखेरि केबाट भन त? मैले के भन्छु? ग्रुपको टपबाट बटम, पिरियडको हुँदैन, ग्रुपको टपबाट बटममा जाँदाखेरि स्टेबिलिटी के हुँदै जान्छ? घट्दै जान्छ। मैले यहाँ नोट भनेर लेखेँ। नोटमा मैले के लेखेँ भने हेर त, stability decreases down the group भनेर लेखेँ। Stability decreases down the group. Stability decreases मैले के लेखेँ? Down the Stability decreases down the group लेखेँ। मैले के लेखेँ? Stability decreases down the group भनेर लेखेँ। अब यसमा रे त एस ब्लकमा भएको इलिमेन्ट, सरी हेर त पी ब्लकमा भएको इलिमेन्टलाई मैले केलाई युज गर्न खोज्दैछु? नाइट्रोजन फ्यामिलीलाई युज गर्न खोज्दैछु। हामीलाई थाहा छ नि यसमा के के पर्छ थाहा छ? न्युज पेपर, नाइट्रोजन फ्यामिली। हेर त ग्रुप, हेर त यो 5A element हो। यो भनेको हाम्रो के हो त? ग्रुप 5A element हो। यो ग्रुप 5A इलिमेन्टमा के के पर्छ? न्युज पेपर आज सब बिक गया, न्युज पेपर आज सब बिक गया। टपबाट बटममा जाँदाखेरि, हेर त टपबाट ग्रुपको टपबाट बटममा जाँदाखेरि जहिले पनि हाइड्राइडको स्टेबिलिटी डिक्रिज हुँदै जान्छ। जस्तै यसमा हेर न हाम्रो के हुन्छ भन त NH3, NH3। हेर त यो सबैभन्दा मोर स्टेबल हो। त्यो पछाडि के हो थाहा छ? PH3 हो। त्यो पछाडि के हो भन त? PH3 हो। त्यो पछाडि के हो थाहा छ? PH3 हो। अर्को भनेको याद गर, मैले के लेखेँ? अर्को भनेको आर्सेनिक हाइड्राइड हो। यो भनेको के भन त? एन्टिमोनी, एन्टिमोनी के भन त? हाइड्राइड हो। के हो भन त? Antimony hydride. Okay, त्यो पछाडि मैले के लेखेँ? बिस्मुथ हाइड्राइड लेखेँ। बुझ्यौ? Bismuth hydride. अर्थात् तिमीले के हेर त, तिमीले के बुझ्दाखेरि हुन्छ भने stability increases with the increase in electronegativity value of element भन्दा पनि हुन्छ। तिमीले के बुझ्दा पनि हुन्छ भने हेर त स्टेबिलिटी जुन छ नि, stability of hydride increases, stability of hydride increases with the increase in, with the मैले के लेखेँ? With the increase in electronegativity value of, electronegativity, हेर त इलेक्ट्रोनेगेटिभिटी भ्यालु अफ मैले के लेखेँ? इलिमेन्ट भनेर लेखेँ। अब जस्तै हेर न, पिरियोडिक टेबलको लेफ्टबाट राइटमा जाँदा इलेक्ट्रोनेगेटिभिटी भ्यालु ग्रेजुअल्ली के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। जस्तै हामीलाई थाहा छ, हेर त hydrogen, helium, lithium, beryllium, boron। मैले कहाँबाट गएँ? कार्बन, हाइड्रो, हेर त carbon, carbon, nitrogen, oxygen, fluorine. यसमा र त पिरियोडिक टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी भ्यालु ग्रेजुअल्ली के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। त्यसो यसको हाइड्राइड हेर न, यसको हाइड्राइड भनेको हेर त मैले के लेखेँ? CH4। Okay, यसको हाइड्राइड के हुन्छ? NH3। यसको हाइड्राइड के हुन्छ भने त H2O। याद गर, H2O लेखेँ भने के लेखेँ भने त मैले यहाँ H2O लेखेँ, H2O। Okay, अर्को मैले यहाँ के लेख्छु थाहा छ? ओके, HF लेखेँ। अब कुन चाहिँ हाइड्राइड सबैभन्दा बढी स्टेबल होला मलाई बताउन सक्छौ? कुन चाहिँ हाइड्राइड सबैभन्दा बढी स्टेबल होला? ओके, डाउट नै छैन नि है। अब इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुँदै गयो? इन्क्रिज हुँदै गयो भने हेर त त्यसको हाइड्राइडको स्टेबिलिटी पनि बढ्दै जान्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। यहाँसम्म बुझेको हो भने यस भन त, यहाँसम्म मजाले बुझेको हो भने यस भन प्लिज। पढ्न बहुत मजा आइरहेको छ भने यस भन। अझै म क्वेसन गराउन खोज्दैछु हेर, कतिको कन्सेप्ट बढिरहेछ, कन्सेप्ट बढिरहेछ। गुड। ओके, अर्को हेर त बहुत इम्पोर्टेन्ट छ, आजको लेक्चर बहुत इम्पोर्टेन्ट छ। यो भिडियो तिमीहरूले रिपिट गरी गरी हेर है। अब मैले यहाँ लेखेर which of the following forms, which of the मैले के लेखेँ following, which of the following forms, which of the following forms polymeric hydride भनेर आयो। Which of the following forms polymeric Which of the following forms polymeric okay hydride? Which of the following forms polymeric hydride? Option A मा लेखेँ मैले, अप्सन ए मा लेखेँ अल्काली मेटल, अप्सन ए मा लेखेँ मैले यहाँ अल्काली मेटल, अप्सन बी मा लेखेँ मैले यहाँ alkaline earth metal, alkaline मैले के लेखेँ alkaline earth metal, alkaline earth metal. अर्को मैले यहाँ लेख्दैछु हेर त अल्कलाइन अर्थ मेटल, अर्को मैले यहाँ लेख्दैछु, अर्को भनेको मैले यहाँ लेख्दैछु हेर त, अर्को मैले यहाँ लेख्दैछु boron family, boron family, boron family. Option D मा लेख्दैछु मैले none of above, none of above भनेर लेखेँ। मैले के लेखेँ यहाँ? नन अफ, नन अफ मैले के भनेर लेखेँ यहाँ? एबोभ भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? नन अफ एबोभ भनेर लेखेँ। अब हेर न, which of the following forms polymeric hydride भनेको छ। पोलिमेरिक हाइड्राइड भनेको याद गर 13 ग्रुप इलिमेन्टले देखाउने हो। यो बोरोन फ्यामिली जुन छ नि, यो बोरोन फ्यामिली भनेको, यो बोरोन फ्यामिली जुन छ नि, बोरोन फ्यामिली भनेको के हो न त? बोरोन फ्यामिली भनेको 13th group इलिमेन्टले देखाउने हो। केसले देखाउने हो रे? 13th group इलिमेन्टले देखाउने हो। बोरोन फ्यामिली कहाँ पर्छ भने त 13 ग्रुप इलिमेन्टमा पर्छ। अब यसमा र त यो भनेको हाम्रो के हो? बोरोन फ्यामिली देखाउँछ। किन? Due to the incomplete octet, अर्थात् इट्स कम, हेर त, its octet is completed by back bonding. धेरै नसोध्छ। हेर त हामीले एन्सर केसमा टिक्लाउने? Boron family. Polymeric hydride केसले बनाउँछ भनेर सोध्यो भने हामीले एन्सर केसमा टिक्लाउने हो? बोरोन फ्यामिलीमा टिक्लाउने हो। यो ब्याक बन्डिङको कारणले गर्दाखेरि हो है त। अब हेर त यसमा ब्याक बाइन्डिङ हुन्छ क्या? ओके, हेर त यो ब्याक बन्डिङ भनेको के हो त? पछि हामीले के गर्नेछौँ? डिस्कसन गर्नेछौँ, बुझ्यौ? ओके, अब यसमा हेर त अब हामीले के बुझ्न पर्यो भने पोली, हेर त यहाँ एउटा ल्याङ्ग्वेजमा लेखेँ मैले तिमीहरूलाई सजिलो होस् पछि रिभिजन गर्नलाई भनेर मैले एउटा ल्याङ्ग्वेजमा लेखेँ। Polymeric hydride, polymeric hydride formed by, polymeric hydride formed by, polymeric hydride formed by 13th group, 13th group, 13th group हेर त element, that is 13 ग्रुपमा के पर्छ न त? बोरोन फ्यामिली पर्छ। के पर्छ रे? बोरोन फ्यामिली पर्छ। ओके, ब्रिङ हेर त अल ग्यालेक्सी इन थाली भनेर सिकाएको थिएँ मैले, अर्थात् बाल गणेश इन थमेल भनेर सिकाएको थिएँ नि, हो कि होइन? यसको एक्जाम्पलमा के के पर्छ भन त? यसमा आएर मैले के लेखेँ? B2, मैले के लेखेँ? H6। Okay, अर्को हाम्रो के पनि हुन्छ भन त? एएल, मैले के लेखेँ? एएल मैले के लेखेँ? H3। AL मैले के लेखेँ? H3 लेखेँ। यसमा हामी कन्फ्युजन नहुने। यो भनेको के हो? ओके, पोलिमेरिक हाइड्राइडको इक्जाम्पल हो। सबभन्दा पोलिमेरिक हेर्दा हाइड्राइडको, पोलिमेरिक हाइड्राइडको सबसे बेस्ट इक्जाम्पल भनेको के रहेछ? B2H6, diborane पनि भन्छौँ क्या यसलाई हामीले। ओके, आजको लेक्चर तिमीहरूलाई कतिको इफेक्टिभ लाग्यो भन त? आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, कतिको बुझ्यौ? आजको लेक्चरको मैले यहाँ के गर्दैछु, स्लाइड देखाउँदैछु। आज म एयरपोर्ट जानुपर्ने कारणले गर्दाखेरि मैले तिमीलाई के गर्दैछु, आज क्लास इन गर्न खोज्दैछु क्या, त्यही भएर म आज चाँडै आएको क्लास। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो एकचोटि रेस्पोन्स देऊ न त।
पढाएको चाहिँ राम्रो।